सबले माया देखाइदिनु होला। त चिसो चाहिँ चिसै हुँदो रहेछ है। अब कतै गएको छैन यिनीहरूले, म चाहिँ यसरी हाल्ने पर्ख्या है। न ओके, let's see, हानिदिइहालौँ। गाइज, आज हामी त्यही हो जान लागेको होइन, ट्याक्क बाहिर साइक्लिङ गर्नको लागि। बवाल छ आज चाहिँ दिन, हेर्न सक्नुहुन्छ मौसम यस्तो छ, म पनि यहाँ छु। ओके, कस्तो छ स्पेलाइजको नयाँ जर्सी 26को होइन, राम्रो हो, फर्स्ट कपी जर्सी हो यिनीहरू, बवाल छ होइन। स्पेलाइजको मेरो साइकलको यस्तो बवाल छ क्या, यसको पनि रिभ्यू छ। अनि मेरो साइकलमा एयर पनि कम भएको, त्यो पनि हाल्छु, एयर सस्पेन्सन होइन, बवाल तरिकाले। ल अलिकति साइकल सफा गर्छु अनि निक्लिन्छु, बवाल आउँछ, भिडियो हेर्नु होला। निक्लेको अहिले होइन, हामी निक्ल्यौँ। त्यही हो, आजको यस्तै हुन्छ राइड चाहिँ। फर्स्ट अफ अल भन्नु पऱ्यो भने चाहिँ अब फर्स्ट अफ अल त्यही त हो होइन आजको राइड। लेस गाडी त्यही हो, आज जर्सी नयाँ छ। त्यही हो, अलिकति यहाँ पार्कमा जाऊँ अनि गर्दा गर्दा त्यहाँबाट हामी आफ्नो ठाउँतिर लाग्नेछौँ। तर चिसो त हुँदो रहेछ, दुई तिनवटा कपडा लगाएको भित्र पनि, तर पनि चिसो भइरहेको मलाई। एकछिन मात्रै हामी यहाँबाट त्यहाँ जान्छ अनि त्यहाँबाट उता पार्क जान्छ, अर्को पार्क, त्यहाँबाट चाहिँ हामी ब्याक घरै हुन्छ, किनकि बेलुका धेरै जाडो भइसकेको हुन्छ क्या। बवाल कुद्छ साइकल त। छु छु ला चिसो हुन्छ जाडो त, पुलिस गाडी। औ त्यही हो ल, ओके त्यही हाम्रो फाइनल अब यता हुन्छ पहिला, अनि हामी उता जान्छौँ। त्यसरी नै हामी हौ छ्या, चिसो त चिसो यार। यसरी नै हामी चाहिँ उता जान्छौँ। ओके गाइस, ल भ्लग हेर्नु होला, सबले माया देखाइदिनु होला। ओइ उफ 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 उफ, त्यस्तै छ अल्लरेको जिन्दगी। त चिसो चिसो हुँदो रहेछ जर्सीभित्र भए पनि, त चिसो चाहिँ चिसै हुँदो रहेछ है। Let's go. यताबाट अनि हामी चाहिँ यताबाट अनि यो पार्क जान्छ होइन, पार्कमा एकछिन खेल्छौँ अनि त्यहाँबाट फेरि यता ब्याक हुन्छ हामी चाहिँ होइन। आज म साइकल पनि हेर्न जान्छु, तर मलाई डबल सकेट किन्न मन लागिरहेको छ क्या, म किन्छु होला होइन। अहिले पहिला गएको फी चाँडै हालौँ होइन, ठ्याक्क गएको फी हालिसकेपछि चाहिँ अर्को सेकेन्ड लटको गएको फी हालिसकेपछि चाहिँ म I think किन्छु होला एक महिनाको स्यालेरी जम्मा गरेर। कम लगभग एक महिनाको त्यो एक चार जति आउँछ, 1,40,000 जति आउँछ होइन। त्यतिमा पायो भने 50सम्मको किन्ने सोचिरहेको छु सेकेन्ड ह्यान्ड नै। यहाँ चाहिँ कस्तो हुन्छ भने 5-6 लाख पर्ने साइकल चाहिँ सेकेन्ड ह्यान्ड 1 लाख, 1 लाख 1.5 लाखमा पाइरहेको हुन्छ कि, नयाँ हुन्छ कि, युज नगरेको होइन, त्यो स्टक भएको साइकलहरू हुन्छ। त्यस्तो साइकलहरू किन्ने हामी चाहिँ नयाँ किन्यो भने चाहिँ 7-8 लाखै पर्छ। नयाँ त लास्ट महँगो छ हो। ल ओके, उता गएर भेट्छु म अब। त्यसमा चाहिँ म यताबाट छिरेन, छिर्ने चाहिँ अब उताबाट छिर्ने, तर यहाँ सर्कल हुन्छ कि चाहिँ पार्क पुग्छ, त्यही भएर पनि हो। हामी चाहिँ बल टेनिस खेल्छ कि बुढा र म कति धेरै हुन्छ टेनिस खेल्ने फेरि यहाँ टन्नै पो हुन्छ त, थोरै हो त नि। आइज लास्ट धेरै पो हुन्छ टेनिस खेल्यो भने। यही हो, अब साकुरा फुल्न आए, अब चाहिँ 2 महिनामा चाहिँ खतरा फुल्छ साकुरा यहाँ चाहिँ, लगभग बवालै फुल्छ साकुरा चाहिँ है।
हेर्न सकिहाल्छ साकुरा फुलेको के कस्तो फुल्छ बवाल तरिकाले नै। त्यो ओके गाइस, हामी चाहिँ अब यताबाट जाउँ। अनि यताको माथिको लाइन पनि छ, हामी थोरै हान्नुपर्ने हाम्रो त्यो अनुसारले पिकअप गरौँ, पिकअप। त्यो घाम लागेको छैन, गोप्रो चाहिँ अलिकति ब्राइटनेस कम आउन सक्छ, माइन्ड नगर्नु होला। तर भ्यू चाहिँ आँखै आउँछ, भ्यू चाहिँ बवालै आउँछ नर्मलले, भ्यू त बवाल। ओ यस्तो क्या हामी चाहिँ। त्यही हो, अब सिँढी सिँढी हानौँ होइन। अनि हेर्न सक्नुहुन्छ है, सफाइ गरेर पुरै रमाइलो छ यहाँ चाहिँ, जे भए पनि। चिसो छ हौ लास्टै मौसम त, यहाँ चाहिँ सफा गरिरहेको छ, त्यही भएर अलिकति अजुबा देखिरहेको ठाउँ चाहिँ अजुबा थोरै भन्नु अजुबा अजुबा लगाएर ठाउँहरू चाहिँ। बल सफा गरेर राखेको बुढाहरू खतरा सफा गर्छ यिनीहरूले। उफ उफ उफ, त्यही यस्तो त माहौल छैन, पिस छ क्या ठाउँ एकदम अलजल, एकदम पिस, धेरै पिस छ क्या ठाउँ चाहिँ, त्यही भएर हो क्या मान्छेहरूले एकदम राम्रो मान्नु कारण चाहिँ सफा गर्दै गएको छन् यिनीहरूले। म चाहिँ सिँढी हाल्ने पर्खेँ है होइन। ओके let's see, हानिदिइहालौँ। That's kabaddi त्यस्तै छ हजुरको ड्रप सेक्सनहरू चाहिँ खासै छैन। अनि यहाँको जान अस्ति मेरो खुट्टा यस्तो ल्याक भएको थियो कि यस्तो ल्यान्सिङ भइदिएर क्या त हुन्न होला, तर त्यस्तो I think मलाई लाग्छ। Okay this side बवाल ल्यान्डिङ स्क्वायरिङ चाहिँ यस्तो नै हुन्छ। ओ गेडीहरू छ नि त, यस्तो गेडीमा चिप्लिन्छ फेरि, बवालै चिप्लिन्छ फेरि यस्तोमा त। ओके गाइज, आज यति नै त मान्छे लास्ट भिड चाहिँ आज होइन, भिड नभए त बवाल हुन्थ्यो होला। मान्छे आएको थिएँ, मान्छे धेरै भिड देखाएको छु है, त्यही कारण अलिकति चाहिँ गाह्रै हुन्छ जस्तो लाग्यो। गेम रहेछ क्या आज, त्यही हो नि। चिसो चिसो लास्ट, हामी चाहिँ यताबाट जान्छ अझ बजार घुमेर बवाल तरिकाले। ओके गाइज, ओके ल। तर लास्ट चिसो भयो मेरो छातीमा हानिराख्यो कि चिसोले अझै पनि। Let's kabaddi. सामुइने चिसो छ यार, लास्टै हो यार।
औ अढाई चिसो आज त यार दिनै। आम्मो, यसको बाढी मेरो गियर चाहिँ के भयो के भयो, आफ्नो चले छैन। I think उही उही यता गइहाल्यो नि साला। अनि बवाल देख्छ यहाँबाट भ्यू चाहिँ। त्यही हो, भ्यूहरू यस्तै छ। ब्याकबाट कस्तो देखिहाल्छ है, अर्कै देखिहाल्छ तर नो प्रब्लम। तलबाट जाने हामी चाहिँ आज होइन, तलबाट गयो भने सिधै फुस्ने पुग्छ कि म चाहिँ। त्यहाँ हामी जाने त्यतै हो, अरू ठाउँ होइन, त्यही कारण हामी त्यो जान्छौँ। गाइज, हामी चाहिँ यो बाटो हुँदै उता जानुपर्ने हुन्छ होइन म चाहिँ। अनि त्यहाँबाट यहाँबाट सर्टकट छ कि उताबाट यस्तो घुम्नु पर्थ्यो, यहाँबाट एकदम सर्टकट छ, त्यही कारण म चाहिँ यहाँबाट यस्तरी गएर एकैचोटि पार्कमा पुग्छु। अनि किनकि त्यो त स्टन्ट गर्न चाहिँ मनाइ छ कि अब जस्तो यस्तो उडाएर हिँड्ने उइले हान्ने त्यो गऱ्यो भने चाहिँ पुलिस देख्यो भने चाहिँ गएको चाहिँ हो, गाह्रो पर्छ। हामी विदेशी होइन, विदेशीहरूलाई तर समा त समा के गर्नु के गर्दैन, वार्निङ दिन्छ, चिर काटिदिन्छ क्या, त्यो अलिकति प्रब्लम छ होइन। चिर फेरि यहाँ फेरि उहाँ 5000देखि स्टार्ट हुन्छ, 5000 10,000 होइन। म 5-7 दिन खाने पैसै फेरि चैट हुन्छ क्या। अब गर्न त के नै गर्दैन, सम्झाउँछ बिचराहरूले। ओके केही छैन, ल अब हामी माथि गएर भेटौँ ल। घर खोलाहरू यति ठुलो छ कि होइन, नेपालमा चाहिँ एउटा मात्रै देख्थ्यो, यहाँ चाहिँ वाइल्ड देख्छ क्या, ठाउँै यस्तो छ। किनकि है त्यही त हो, सबै कुराहरू पुरा गर्न सकिँदैन। यस्तो छ मेरो हात त्यस्तो है, अझ माछा काटेर यस्तो भएको छैन, काम गर्नुपर्छ त्यस्तो हुन्छ है। पुरा हात चाहिँ यस्तो भइसकेको छ, तर हामी सेतो भए भनेर कि ओ my God. त्यो नागोयाको फेमस ठाउँहरू चाहिँ यिनीहरू है गाइज। यसलाई भन्छ इमियाके, अनि यसलाई इमियाके त तलपट्टि पर्छ, यसलाई फुसिमी भन्छ होइन। जापानिज भाषामा चाहिँ के हो, जापानिज भाषामा चाहिँ यस्तो गाडी छोयो भने चाहिँ फेरि सत्यनाश हुन्छ, फेरि उहाँको जिन्दगीभरिको आफै सब स्वाहा हुन्छ। इमियाके फुसिमी भन्छ। यसो अब त बेस्ट अफ प्लेस होइन, एकदम केटाकेटी घुम्नलाई चाहिँ एकदम बवाल छ। नागोया हुनुहुन्छ भने चाहिँ अलि ओखाने मोची धनी मान्छे केटा बोयफ्रेन्ड छ भने यहाँ लिएर आउनु होला, दामी दामी चिज पाइन्छ, किनिदिनु लगाइदिनु पर्छ गाइजहरू। त्यही हो, हामी चाहिँ अब फुसिमीतिर लाग्छौँ होइन। त्यही भएर
外交、安全保障、大きな政策転換を行うためには国民の皆様の力が必要です。日本の希望に満ちた未来を共に作りましょう。日本列島を強く豊かに。
यहाँ भोट यसरी माग्छ गाई चाहिँ, भोट अहिलेको यहाँको राष्ट्रपति यही हो अहिलेको हाम्रो
高市早苗です。この3ヶ月間、内閣総理大臣と して覚悟を持って働いてまいります。
अहिलेको राष्ट्रपति राष्ट्रपति प्रधानमन्त्री जापानको यो के ताजे के भन्छ यसको नाम मलाई बिर्सेँ
しかし、不安 定な 政治の現状、永田町の厳しい現実を痛い ほど実 感した3ヶ月間でもあり ました。
होइन। भोट चाहिँ यिनीहरूले यसरी माग्छ, नेपाली चाहिँ अब लाइन लाएर माग्छ।
今回の選挙は
एउटा कुरा के छ भने राजनीतिमा चाहिँ कोही इन्भल्भ हुँदैन होइन, राजनीतिमा इन्भल्भ हुने मान्छे छुट्टै हुन्छ कि। अनि यस्तरी भोट मागिरहेको हुन्छ, तर एउटै मान्छे भन्दा कि भिडभाड हुन्छ होइन। यसरी के माइकिङ गरेर हिँड्न चाहिँ किन अनलाइन सिस्टम भोट हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, त्यही कारणले गर्दा पनि हुनसक्छ होइन गाइज। नत्र यिनीहरूको भोट माग्ने तरिका चाहिँ एकदम भयो मलाई यस्तो मान्छे इसो गाइसक्यो यहाँको होइन। के त्यो उसलाई के हुन्छ नि त्यो यो भाषण सुन्ने फुर्सदै हुन्न क्या। अनि जति पनि भाषण गर्छ गर्छ होइन, भोट दिने मान्छेले दिन्छ होला, नदिने मान्छेले थाहा भएन। तर मलाई I think यिनीहरूको चाहिँ भोट दिने चाहिँ सबले रेगुलरै गर्नुपर्छ जस्तो लाग्छ मलाई I think होइन। किनकि यिनीहरूको अनलाइनबाट हुने सबै चिजहरू, अनि त्यो अनुसारले राष्ट्रपति छनौट हुन्छ। के मतलब, कसैको के मतलब छ, राष्ट्रपतिको मतलब छैन, आफ्नो मात्रै मतलब छ होइन। जागिर पायो भने मतलबै छैन यिनीहरूलाई। उनीहरूले रोजगारी पाउनु पऱ्यो भनेर ठाउँमा खानु पाउनु पऱ्यो, लाउनु पाउनु पऱ्यो, त्यति यिनीहरूलाई चाहिनेको। हामीलाई चाहिँ अब होइन यो पार्टी त्यो पार्टी भनेर अब आफूले आफूलाई नै तर हिरो हिरो ठानेर झगडा गर्छ होइन, त्यो चाहिँ नगर्ने हो राम्रो यहाँ चाहिँ। किनकि मलाई चाहिँ झगडा पनि आएर यत्रो भइसक्यो, एकचोटि झगडा देखाएन कि मान्छे रक्सी खाएर हुन्छ हल्ला गर्छ होइन, अनि बाटोबाट उफ्रिँदै हिँड्छ, तर झगडा कसैले गर्दैन कि। नेपाल गर्ने नै नेपाली नै हो, जति झ्यापमा भयो भने यिनीहरूले हुन्छ नि होइन, कतै कता मान्छे पक्का लाग्यो भने सोरी भन्छ कि, यस्तो ढोकेर सोरी गर्छ कि यिनीहरूलाई। आम्मा त्यही हो, राम्रो छ यहाँको मान्छे, त्यो चाहिँ राम्रो छ जस्तो लाग्छ। त्यही भएर सबै संस्कार अनुसार हो, जस्तो जस्तो बाबुआमा त्यस्तै छोराछोरी हुने जस्तै। आइ बाबाको राम्रो छ यहाँको प्रधानमन्त्री राम्रो छ, सबै चिज पुऱ्याइदिइरह। त्यही भएर छोराछोरी पनि केही बोल्दैन कि। यदि आफ्नै छोराछोरी होइन, जस्तै मेरो छोराछोरी भयो भने मैले मेरो छोराछोरीलाई हुन्छ नि, उसले भनेको चिज किन्दैन भने, उसले भनेको चिज पुऱ्याइदिएन भने कति झगडा गर्छ। त्यही हो कि हामी जनता पनि। त्यही भएर ए बाउ आमाले त्यो उसको इच्छा आकाङ्क्षा पुरा गरिदियो भने त ऊ चुप्प लागेर बस्छ नि त होइन। त्यही भएर सरकारले नै हामीलाई त्यस्तै गर्नु पऱ्यो कि, यस्तो बनाउनु पऱ्यो, यस्तो बनाइदिनु पऱ्यो। हामी किन अर्को देशमा आएर दुखाएर काम गर्छ होइन, त्यो भन्न चाहन्छु है गाइस। यति चाहिँ कहिले सुने भने पुऱ्याइदिनु होला हाम्रो प्रधानमन्त्रीसम्म। तर विदेश भने मात्रै होइन, मलाई पनि पहिला लाग्थ्यो नेपालमा गरेर के गर्ने भने जस्तो कुराहरू हुन्थ्यो होइन, तर विदेश आएपछि थाहा पाइयो आयो। मलाई चाहिँ कहिले नेपाल फर्केला जस्तो भइसक्यो क्या, त्यस्तो फिल आउँछ है गाइस। साइकल हेरौँ न यार, जापानमा चाहिँ सेकेन्ड ह्यान्ड साइकलहरू यस्तो राख्छ है मजाले। 38,000 रहेछ यसको चाहिँ। सक चाहिँ राम्रो रहेछ, एक्सा सन्तुरको रहेछ, एक्सटीको रहेछ न ब्रेक त यार। तर टायर चाहिँ लास्ट सानो रहेछ क्या, 38 त लगभग 40 पऱ्यो कि साइकल त। राम्रो छ साइकल त, बवाल छ। अलिकति जो भयो भने सिमानोको ब्रेक, एक्सटीको ब्रेक रहेछ, एसएलएक्सको रहेछ ब्रेक चाहिँ, डियोरको सेटअप रहेछ। राम्रो त राम्रै साइकल चाहिँ। मसँग अलरेडी यो साइकल छैन, म डबल सक किन्न सोचिरहेको। डबल त टायर चाहिँ तर रोड टायर रहेछ, रिम पनि गतिलो छैन, सक मात्रै एउटा राम्रो छ, अनि ब्रेक सक ब्रेक मात्रै राम्रो छ। भएपछि चाहिँ हुन्छ कि साइकल फेरि। डट जम पनि छैन क्या, डट जम भयो भने बवाल हुन्थ्यो होइन। साइकल त राम्रो छ, केलिनको रहेछ, के त कुन ब्रान्ड हो थाहा भएन, यो चाहिँ जापानिज ब्रान्डै होला I think. किनभने 2008 मोडलको साइकल रहेछ, अनि अहिले कति 26 मोडल, 26 पुगिसक्यो। 2600 भित्र पनि साइकलहरू बवाल बवाल छ क्या, तर कपडा न्यारा जान्छ त यार। जर्सी त मसँग अलरेडी छ, तर अझ चाहिँ चाहिरहेको त्यही हो। यो राम्रो आएको छ, तर कतिको सक चाहिँ 140 एमएमको यस लगभग छ एक्स्ट्रा सन्दरको यो सको रहेछ। ठिक छ साइकल त, नराम्रो होइन, तर 40 अलिकति महँगो भयो क्या, किनिदिन्थ्यो नत्र भयो यार। 30 त दिए पायो मैले किनिदिन्थेँ साइकल त, दुइटा चलाउँथेँ साइकल होइन। टायर ठुलो त हाल्न मिल्छ, तर रिम कतिलो रहेछ कि यसको रिम पनि, अनि गियर सेटअपहरू पनि त्यस्तो खासै छैन कि, दामी वाउ खालको छैन कि, गर्नु भए त गर्न मिल्दो रहेछ। ओके त्यस ल, अझ यति नै छैन साइकलहरू गतिलो, अलिकति गतिलो भनेको त्यो रहेछ एउटा, अरू त छैन। ओके हामी कतै जाऊँ हाम्रैतिर। के गाइस, यो ठाउँलाई चाहिँ फुसिमी भन्छ गाइस चाहिँ, फुसिमी भन्छ। मेरो यस्तो साइकल त यस्तो भएको पछाडि चाहिँ गएको मेरो यो। यसको चाहिँ म तर एमटीको त्यो सिमानको एमटीको 390 मगाउँछु होला ब्रेक यसको। मैले पहिला मेरो पहिला साइकलमा चलाएको यस्तो पावरफुल छ क्या त्यो ब्रेक हुन्छ नि, लास्ट कम मात्रामा पाइन्छ त्यो ब्रेक चाहिँ, पाउँदै पाउँदैन किन्न, तर पाए पनि त लास्ट कम मात्रा पाइन्छ। तर मैले चाहिँ अलि एक्सप्रेसमा चाहिँ देखिरहेको थिएँ, त्यो लिन्छु होला। 4000 छ त्यसको ब्रेककै 4000 के, डिस्काउन्टमा 50% डिस्काउन्ट 4000 भनेपछि होइन कति पावरफुल होला। एसएलएक्सहरू तिनीहरू भन्दा नि बबाल हो क्या, तर त्यो ब्रेक चाहिँ बलियो हुन्छ क्या, यस्तो बबाल हुन्छ। 390को पावर हाउस पिस्टनको हुन्छ नि फोर्स हुन्छ त्यसमा चाहिँ, यसमा चाहिँ 200को हुन्छ होइन, अनि चाहिँ डबलै भनौँ, 10 कम डबलै पावर प्रेसर हुन्छ, कतिको ब्रेक कत्रो पावरफुल ब्रेक होला होइन। पहिला म युज गर्दा त्यस्तै पावरफुल थियो कि मेरो ब्रेक चाहिँ, त्यो यस्तो लाग्थ्यो कि ब्रेक होइन त्यसमा, यो चाहिँ अलिकति कम छ, हेरौँ किन्नुपर्छ। अनि म एक्सटी वा त्यो हाल्ने सोचेँ, त्यो पायो भने त्यो भयो, त्यो बेलासम्म त्यो भयो भने चाहिँ हाल्छु, अहिले बिग्रिएको छैन, चलाइरहँ जति हुन्छ। रोटर चाहिँ बबालै छ। के म आउन पार्क चाहिँ हो, मेरो सधैँ आउने पार्क यो यसमा चाहिँ सबै अलाउड छ क्या होइन, कोही ठाउँमा कति के चिज अलाउड हुन्न, यहाँ चाहिँ अलाउड छ, त्यो राम्रो लाग्छ। त्यही भएर चाहिँ म यता आउँछु धेरै जस्तो। यता चाहिँ उइली सुइली हान्न अलाउड छ। हामी चाहिँ अब उइली हान्ने आएको भन्दा मेन कुरा त म त। तर बवाल हान्दैछ अहिले। या बवाल हान। ए साइकल चाहिँ सक चलिरहेको, तर पनि सक चाहिँ मलाई बिग्रिन्छ जस्तो लाग्छ, सर्भिसिङ गरेको छैन। तर बवाल बलियो हो यो 100 एमएमको, तर डर्ट जम्पको लागि चाहिँ त्यही राम्रो हुँदो रहेछ। मैले चाहिँ यसलाई अपडेट गरेर चाहिँ के अरे 160को हाल्न मैले सोचिरहेको थिएँ। यो अलरेडी डर्ट छ नि त होइन, 160को हाल्यो भने चाहिँ के हुँदो रहेछ भने फ्रेम क्र्याक हुन्छ सामान होइन, किनकि यसलाई 100 एमएमको ठिक हो क्या, एकदम हुन्छ क्या, जस्तो जम हान्यो नि जस्तो उफारे पनि फरक पर्दैन। सिडी चाहिँ धेरै झार्नुहुन्न होइन, ग्यापिङ सिडीहरू चाहिँ त्यो गऱ्यो भने चाहिँ अलिकति सक हल्लिँदो रहेछ, नत्र भए त जमहरू त हुन्छ नि, यस्तो जमहरू त जति हान्दै नि हुन्छ कि। त्यो मैले त्यो 100 एमएमको चाहिँ बल्ल थाहा भयो क्या, मेन भने 100 एमएम सक युज हुने हो त्यो डर्ट जम्पको लागि नै युज हुँदो रहेछ कि, उफार्ने थेचार्नेको लागि नै कि, कुनै पनि प्रेसर पर्दैन रहेछ साइकलमा चाहिँ। ओके अब एकछिन बसौँ अनि हाम्रो काम सुरु गरौँ।